घर परिवारमा बस्ने, त्यो थाहा नपाउने, तीव्र रूपले चाहिँ ट्रेसिङ गर्ने र टेस्ट गर्ने काममा हामीले बढायौँ।
सुरुदेखिकै हाम्रो चाहिँ प्रयास निरन्तर जारी छ।
केन्द्रीय सरकारका आइसोलेसन सेन्टरहरू भरिएपछि, पूर्ण भइसकेपछि हाम्रो आइसोलेसन सेन्टरमा स्वाभाविक रूपमा मान्छे बस्छ।
आपद विपद पऱ्यो भने कोभिडको लक्षण भने हामी तयारी छौँ, जनस्वास्थ्य महाशाखा तयारी छ, एम्बुलेन्स हाम्रो यहाँ ठक्क 24 घन्टा तयारी छ।
अब धेरै लामो लकडाउन पछि हामी अब कोरोना अलिकति कम भयो कि भनेर अलिक सुस्ताएको बेला थियो असारमा। जब साउन लागेपछि अब लकडाउन खुलिसकेपछि तीव्र रूपले केसहरू बढ्न थाले। यो केस किन बढ्यो, यहाँ हामी कहाँ कसरी बढ्यो भनेर हाम्रो स्वास्थ्य कर्मीहरूको एउटा समूह बनाएका छौँ हामीले। त्यसले अनुसन्धान गर्दाखेरि विभिन्न हस्पिटलबाट, विभिन्न मलबाट, विभिन्न व्यापारिक संस्थानबाट मानिसहरू सङ्क्रमित भएर नगरपालिकाभित्र आउने, घर परिवारमा बस्ने, त्यो थाहा नपाउने, थाहा नपाएपछि परिवारभरि सङ्क्रमित भइसक्ने, उसलाई चाहिँ अलिकति समस्या भयो। पहिला सङ्क्रमणको लक्षण भएर पहिला उसलाई चेक गर्यो, चेक गरेर उसलाई चाहिँ आइसोलेसनमा राखेर फेरि अरूलाई टेस्टिङ गरेर ट्रेसिङ गर्दाखेरि टेस्ट गर्दा त्यो परिवारै सङ्क्रमित भएको अवस्था देखियो। त्यसकारण विभिन्न हस्पिटलमा काम गर्ने विभिन्न खालका स्वास्थ्यकर्मी तथा कर्मचारीहरूबाट परिवार परिवार नै सङ्क्रमित भएको, विभिन्न मलहरू व्यापारिक मलमा धेरै मोबिलिटी हुने ठाउँमा काम गर्ने कर्मचारी उसबाट सङ्क्रमित भएर परिवारै सङ्क्रमित भएको र विभिन्न अफिस कार्यालयहरूमा काम गर्दा बाहिरी बाहिरी मान्छेहरूसँग सम्पर्कमा आएर त्यो सङ्क्रमित भएर अङ्केर हाम्रा नगरपालिकामा बसोबास गर्ने कारणले नै सङ्क्रमणको सङ्ख्या तीव्र रूपमा बढ्दै गयो। बढ्दै गएपछि अब हामीले त्यसलाई तीव्र रूपले चाहिँ ट्रेसिङ गर्ने र टेस्ट गर्ने काममा हामीले बढायौँ। झन्डै झन्डै हामी साउनदेखि अहिलेसम्म 2000 भन्दा बढी पिसिआर टेस्ट गरिसक्यौँ र यसमा 350 भन्दा बढी मानिसहरू सङ्क्रमण भएको सङ्ख्या देखियो। त्यसमध्ये धेरैजसो निको भएर गएर अहिले 130 जना जति होम आइसोलेसनमा हुनुहुन्छ, सरदर 30 जना जति चाहिँ हस्पिटलमा विभिन्न अलि सिम्टोमेटिक भएको कारणले उपचारमा हुनुहुन्छ। यो हिसाबले हाम्रो चाहिँ 60% भन्दा बढी मान्छे निको भइसकेको छ, 70%। यसैको कारणले मृत्यु भएको दुई तिनजना, चारवटा जति केस चाहिँ चारजना चाहिँ डाटामा चारजना देखियो, तर त्यो पनि कमजोर उमेर भएका, अलि धेरै उमेर भइसकेका, दीर्घ रोगी खालका पनि हुनुहुन्छ र केही साथीहरू चाहिँ बिचमा रोग त जुनसुकै बेला पनि लाग्न सक्छ, त्यो कारणले कोरोना पुष्टि भएका मानिसहरूको मृत्यु भयो। यी सबैको अध्ययन गर्दा किन बढ्यो, कसरी बढ्यो भन्ने कुरा नै अहिले हामी अध्ययन गर्नलाई सबै वडामा एकैजना स्वास्थ्यकर्मी, त्यसै विज्ञ समेत राखेर एकदमै यसको चाहिँ अनुसन्धान गरेर हाम्रा काम कारबाहीलाई अगाडि बढाइरहेका छौँ। अब यो 21 दिनको निषेधाज्ञा पनि पुरा भयो। यो बिचमा निषेधाज्ञा सधैँ गरेर, लकडाउन सधैँ गरेर समस्या समाधान हुँदैन।
यहाँहरूले चाहिँ यो होम आइसोलेसनमा बसेकाहरूलाई चाहिँ प्रोत्साहनको लागि भनेर यो योजना ल्याउनु भएको छ, त्यो पनि भनिदिनुहोस् न।
अब हामीले यो बिचमा सङ्क्रमण भएका मानिसहरूको कसरी राख्ने, भयावह हुन्छ एकदमै, अब एकदमै हुन्छ, खोइ केही गरेन, जसले आइसोलेसन बनायो त्यो चाहिँ वाह क्या गजब आइसोलेसन बनायो भन्ने चर्चा आइरहेको बेलामा हामीलाई पनि प्रेसर भयो। सबै माननीयहरू, यहाँ रहेका मानिसहरू, अरू धेरैले खोइ यो नगरपालिकाले आइसोलेसन बनाएन, अरू टेन्डर गर्यो, अरू विकास निर्माणमा लाग्यो, आइसोलेसन बनाएन भन्ने प्रेसर भइसकेपछि हामीले पनि तीव्र रूपमा हामी 15 दिनभित्र तयारी गर्ने भनेर लाग्यौँ। तर अब यो बेलामा भने जति प्रोक्युरमेन्टको समय मिलाउनु पर्यो, सबै कुराले गर्दा हामीले 30 बेडको चाहिँ आइसोलेसन अपडेट बनाएर राखेका छौँ। कहिले मानिसहरू आयो भने राख्नुपर्छ भनेर राखेका छौँ र मानिसहरू अहिले 130 जना जति करिब
होइन, अहिले मिडियामा त कस्तो आइरहेछ भन्दाखेरि बुढानीलकण्ठ नगरपालिकाका प्रमुख उद्धव खरेलले चाहिँ ढाँटे, जनतालाई ढाँटे, गुट्टी हाँके, वास्तवमा चाहिँ आइसोलेसन सेन्टर बनेको छैन भन्ने कुराहरू यस्तो आइरहेछ, यसमा के भन्नुहुन्छ?
अब यो हामी चाहिँ हरेक दिन यसरी लागिरहेका छौँ, सारा टिम लागिरहेको छ। बेड किनेको हामीले करिब करिब 40-50 बेड हामीले किनेका छौँ।
तयार भएर हामी पऱ्यो भने 100 बेडसम्म बनाउनु पर्ने तयार गरिरहेका छौँ। दुई तिनवटा त भवनै, दुईवटा त भवनै बनाइसक्यौँ। 5 बेडको कोभिड हस्पिटलै बनाउने तयारीले हामी त्यहाँ लागिरहेका छौँ। त्यसै हाम्रा स्वास्थ्यकर्मीलाई हामीले चाहिँ उचित प्रोत्साहनसहित डाक्टरहरू हुनुहुन्छ, पब्लिक हेल्थ अफिसर हुनुहुन्छ, ल्याब हुनुहुन्छ, सबै कुरा परिचालन गरेर हामीले काम गरिरहेका छौँ। र हाम्रो तपाईँहरूले देखाउन सक्नुहुन्छ, आइसोलेसन सेन्टर हेर्न जानुभयो भने त्यहाँ सबैजना आहा कति राम्रो भएर विभिन्न मिडियाले देखाइ पनि रहेको छ। त्यसकारण आइसोलेसन नबनेको कारणले यहाँ चाहिँ भयावह भएको अवस्था चाहिँ होइन। मैले पनि एउटा अन्तर्वार्तामा भनेको थिएँ, भयावह हुन्छ भन्ने अनुमानको भरमा हामी करोडौँ करोड खर्च गरेर आइसोलेसन सेन्टर बनाउनलाई पनि हतारिनु हुँदैन भन्ने कुरा गर्दाखेरि त्यसलाई अलि आलोचना पनि भयो। त्यसकारण हामीले बनाएका छौँ, हामीसँग सबैको तयार छ, म्यान पावर पनि तयार छ, सबै कुरा खाना खुवाउने व्यवस्था पनि तयारी छ। तर मानिसहरू घरमै त्यो आइसोलेसनमा बस्न मन्जुर हुनुहुन्छ। अब हामीलाई पनि के छ भने 4जना मान्छेलाई आइसोलेसनमा राखेर अर्को 8जना मान्छे व्यवस्थापनमा बस्नु पर्नुभन्दा बरु होम आइसोलेसनमै बस्नलाई उहाँहरूलाई इन्करेज गर्ने, उहाँहरूलाई होम आइसोलेसनमा बस्नको लागि बरु के सहयोग चाहिन्छ नगरपालिकाले सहयोग गर्ने, उहाँलाई आर्थिक भौतिक सहयोग गर्नुपर्छ भने हामी गर्ने, पोसिलो खाना खानको लागि उहाँलाई विभिन्न सामग्री स्वास्थ्य सामग्री चाहिन्छ भने
अहिले के गरिरहनु भएको छ त? जस्तो होम आइसोलेसनमा करिब 130 जना जति भन्नुभयो यहाँले बसेका छन् भनेर, उहाँहरूको प्रोत्साहनको लागि उहाँहरूलाई पोसिलो खाना खुवाउनको लागि पनि कुरा झिक्दै हुनुहुन्छ। अहिले वास्तवमा नगरपालिकाले यहाँको प्रमुख भएर यहाँले कसरी चाहिँ उहाँहरूलाई चाहिँ एउटा सुविधा उपलब्ध गराइरहनु भएको छ त?
सबै होम आइसोलेसनमा बस्नेहरूलाई प्रत्येकलाई चाहिँ घर घरमा स्वास्थ्यकर्मीले गएर सोध्नुपर्ने, काउन्सिलिङ गर्नुपर्ने, उहाँहरूको चाहिँ बिहान बेलुका कस्तो अवस्था छ भनेर हरेकको रिपोर्ट समेत राख्नुपर्ने गरी मान्छे खटाएका छौँ, तोकेका छौँ। त्यसकारण हाम्रा जनप्रतिनिधिहरू पनि उनीहरूका सम्पर्कमा हुनुहुन्छ। कतिपय ठाउँमा म आफै नगर प्रमुखको हैसियतले पनि हामी गइरहेका छौँ, हाम्रा कर्मचारी पनि गइरहेका छौँ र उहाँहरूको परिवारको अवस्थाको हेरेर उहाँलाई कन्ट्र्याक्ट ट्रेसिङ गरेर टेस्ट गर्ने काम पनि गरिरहेका छौँ। उहाँहरूलाई एक कुनै मान्छे आइसोलेसनमा बस्नुभयो भने उहाँहरूलाई 4000 रुपियाँ बराबर उहाँहरूलाई चाहिँ त्यहाँ आवश्यक खर्चको लागि जे चाहिन्छ त्यही खर्च गर्नुहोस् भनेर 4000 प्रति आइसोलेसनमा होम आइसोलेसनमा बस्नेलाई हामी नगद सहयोग पनि, त्यसपछि मास्क, सेनिटाइजर, साबुन, हात धुने, अरू औषधि सफा गर्ने, यी सबै कुराहरू सहितको हाम्रो प्याकेज पनि उहाँको घरमा पुर्याउँछौँ। करिब करिब झन्डै झन्डै 250 जति हामीले वितरण गरिसक्यौँ। अहिले पनि केहीहरू वितरण गर्ने काम जारी नै छ। जति सङ्क्रमितको सङ्ख्या बढ्छ त्यो गर्दै जान्छौँ र उहाँहरूलाई एकदम परिवारै छ, कोहीको 10जना परिवार, कोहीको 5जना परिवार, कोहीको 7जना परिवार त्यस्तो छ र घरमा कोही मान्छेले सघाउने मान्छे भएन भने उसलाई सहयोगको रूपमा पनि कोही न कोही मान्छे राखेर प्रोत्साहनसहित हामीले केही रकम दिएर उहाँलाई हेर्नको लागि सहयोग गर्न पनि राखेका छौँ।
कोभिड-19 यो कोरोना सङ्क्रमणको अवस्था कस्तो छ र नगरपालिकाले के गरिरहेछ? अब दैनिक रूपमा PCR गरिरहेको हामीले देखिरहेका छौँ, अहिले पनि भइरहेछ। वास्तवमा के भइरहेछ, कसरी भइरहेछ भनिदिनुहोस् न।
धन्यवाद तपाईँलाई। अब यो विश्वव्यापी कोरोनाले चाहिँ हामी धेरै आक्रान्त भइरहेको परिप्रेक्ष्यमा हामी बुढानीलकण्ठ नगरपालिका पनि यसबाट अछुतो हुन सकेनौँ। सुरुदेखिकै हाम्रो चाहिँ प्रयास निरन्तर जारी छ। सुरुबाट हामीले चाहिँ विभिन्न चेतनामूलक पम्पलेटहरू छापेर अब कोरोना मुक्त हुनको लागि चाहिँ हामीले यो माइकिङहरू गरेर चाहिँ जनचेतना जगाउने धेरै प्रयास गऱ्यौँ। त्यसपछि जब हामीले यो PCR test गर्न थाल्यौँ, हाम्रो 13 वटा वडामा चाहिँ हामीले PCR test गर्दैछौँ र गर्ने काम निरन्तर भइरहेको छ। यसमा समस्या भनेको अलिकति भिटिएमको हो। अब यो पनि हामीले ल्याइराखेका छौँ र जतिसक्दो यहाँका नगरपालिकाका जनताहरूलाई चाहिँ हामी यसबाट चाहिँ मुक्त गर्नको लागि हामी लागि परेका छौँ धेरै नै। र 13वटा वडामा सुरुमा हामीले क्वारेन्टाइन बनायौँ। प्रत्येक वडामा धेरै नभए पनि विभिन्न सामुदायिक भवन, महिला भवन, यस्तै विभिन्न भवनहरूमा चाहिँ 10-15 10-15 गरेर हामीले क्वारेन्टाइन पनि बनायौँ। तर अब हुनसक्छ हामीले स्वास्थ्यको चाहिँ नियमअनुसार पुरा नगरेर पनि हुनसक्छ, कतिपय कुराहरूमा अलिकति कमी कमजोरी पनि देख्न सक्छ। त्यसमा चाहिँ अब धेरैभन्दा धेरै क्वारेन्टाइनमा बस्ने मान्छेहरूको कमी नै भयो। त्यसकारण अहिले विगत केही दिन पहिलेदेखि चाहिँ यो पोजिटिभ आउने धेरै नै भयो।
र कन्ट्र्याक्ट ट्रेसिङ गर्नुपर्ने कामहरू पनि धेरै भयो। त्यसकारण हामीले आइसोलेसन एउटा वडा नम्बर 2 मा बीएमसी विद्यालयको हस्टेलमा 30 बेडको चाहिँ सुविधा सम्पन्न आइसोलेसन सेन्टर बनाएका छौँ। र अब यसमा चाहिँ निरन्तर हामीले पिसिआर गर्ने, कन्ट्र्याक्ट ट्रेसिङ गर्ने, त्यसलाई फेरि 14 दिन राख्ने नियमअनुसार नै हामी अगाडि गइरहेका छौँ।
यहाँ कोभिड-19 सुरु भए पश्चात जुन कोरोना महामारीको बेलामा बूढानीलकण्ठ नगरपालिकाको प्रशासकीय अधिकृतको रूपमा आउनुभएको छ, यहाँ आएर यहाँ भइरहेका गतिविधिहरू, विशेष गरेर अहिले कोरोना सङ्क्रमण रोकथामको विषयमा भइरहेका गतिविधिहरू के कस्तो पाउनुभयो, के भइरहेछ त्यो भनिदिनुहोस् न।
तपाईँले सही कुरा गर्नुभयो। म यस नगरपालिकामा असारको अन्तिम हप्ता आएको हो। त्यो असारको अन्तिम हप्ता आउँदा दुईवटा सिचुएसन थियो। एउटा चाहिँ आर्थिक वर्षको अन्त थियो। आर्थिक वर्षको अन्त हुँदा हामीले विकास निर्माणका कामहरू त्यसको फर्स्यौट गर्नुपर्ने अवस्था थियो भने दोस्रो अवस्था तपाईँले भने जस्तै कोभिडको अवस्था थियो। कोभिड स्वाभाविक रूपमा एउटा महामारीको रूपमा देशव्यापी रूपमा भइरहेको अवस्था थियो र यसको पनि मैले सामना गर्नुपर्यो आउने समयदेखि नै। र म आइसकेपछि कोभिडको सन्दर्भमा सरकारले, देशको सरकारले लिएको नीति, उसको सक्रियता अनुसारका कामहरू हामीले यहाँ सम्पन्न गरेका छौँ। र कोभिड व्यवस्थापनको लागि म आउने सन्दर्भमा केन्द्रीय सरकारको पोलिसी भनेको स्थानीय तहले क्वारेन्टाइन सञ्चालन गर्ने भन्ने पोलिसी थियो। त्यो अनुसार हाम्रो सबै वडाहरूमा क्वारेन्टाइन सञ्चालन भएको अवस्था थियो। त्यसपछि म आइसकेपछि अवस्थामा केन्द्रीय सरकारले पोलिसी सिफ्ट गर्यो र उसले स्थानीय तहलाई आइसोलेसन निर्माण गर्ने भन्ने कुरा गर्यो र पछिल्लो चरणमा त उसले 5 बेडको अस्पताल पनि सञ्चालन गर्ने भनेर केन्द्रीय पोलिसी सार्वजनिक भएको छ। त्यसै अनुसार हामीले काम गरेका छौँ। आइसोलेसन हामीले सरकारी मापदण्ड, केन्द्रीय मापदण्ड अनुसार आइसोलेसनको वर्गीकरणहरू 25 बेडका, 30, 50 बेडका भनेर वर्गीकरण छ। हामीले नै त्यो 25 देखि 50 को बिचमा पर्ने गरेर 33 बेडको हामीले आइसोलेसन स्थापना गरिसकेका छौँ। यसका अतिरिक्त हामीले
आइसोलेसन सेन्टरको कुरा गर्नुभयो, आइसोलेसन सेन्टर बन्यो मात्र, निर्माण मात्र भयो कि सञ्चालनमा पनि आयो त?
यो हाम्रो सञ्चालनमा आछ भन्दा हुन्छ, तर हामीले के गरेका छौँ, हाम्रो प्राथमिकता के छ भने केन्द्रीय सरकारले पनि यो बिचमा आइसोलेसन सेन्टरहरू बढाउँदै लग्यो, अरू अस्पतालहरूमा आइसोलेसन बढ्दै गयो। त्यसकारण हाम्रो नगरपालिकाभित्र सङ्क्रमित भएका व्यक्तिहरूलाई हामीले आवश्यक पर्यो भने हाम्रो आइसोलेसनभन्दा सङ्घीय सरकारले बनेकै आइसोलेसनमा हामीले पठाइराखेका छौँ। किनभने अहिले केन्द्रीय सरकारले निर्माण गरेकै आइसोलेसनमा सिटहरू, क्षमताहरू अझै पनि एभाइलेबल भएको कारणले हामीले उता पठाएका छौँ र हाम्रो आइसोलेसन सेन्टरमा बस्नुपर्ने अवस्था आएको छैन। भोलि कोभिड बढ्दै जाँदाको सन्दर्भमा सङ्क्रमितहरू बढ्दै गएको अवस्थामा केन्द्रीय सरकारका आइसोलेसन सेन्टरहरू भरिएपछि, पूर्ण भइसकेपछि हाम्रो आइसोलेसन सेन्टरमा स्वाभाविक रूपमा मान्छे बस्छ र हाम्रो आइसोलेसन सेन्टरमा मान्छे तयार भएर राख्दा पनि अहिले हामीले नराख्नुको अर्को कारण पनि के छ भने हामीले सङ्क्रमितहरूलाई, जसको लक्षणविहीन सङ्क्रमित बढी देखिएको छ कोरोनामा, तिनीहरूलाई होम आइसोलेसनमै हामीले व्यवस्थापन गरेका छौँ। उनीहरूलाई होम आइसोलेसनमै बस्न हामीले प्रेरित गरेको अवस्था छ। नगरपालिकाले त्यही किसिमको निर्णयहरू
अनि यो धेरै नगरवासीहरूलाई, धेरै मानिसहरूलाई त कोरोनाको सन्तास अझ पनि छ, अस्पतालमा बस्नुपर्छ। हिजोको दिन अवस्था कस्तो थियो भन्दाखेरि आइसोलेसन सेन्टर नहुँदाको अवस्थामा साधारण लक्षणहरू देखिँदा पनि क्वारेन्टाइनमा अनिवार्य बस्नुपर्छ भन्ने थियो। तर आज आइसोलेसनमा बस्नको लागि पनि होम आइसोलेसनमा बस्नु प्रेरित गरेको छौँ भनेर भन्नुभयो। कोरोना सङ्क्रमण भएको अवस्थामा पनि यो कतिको सुरक्षित छ? होम आइसोलेसन कतिको सुरक्षित छ?
होम आइसोलेसन धेरै नै सुरक्षित छ। स्वास्थ्यको दृष्टिकोण हुन्छ एउटा सामाजिक दृष्टिकोण हुन्छ, अर्को पारिवारिक माया ममताको दृष्टिकोण हुन्छ। यो रोगमा सङ्क्रमितलाई चाहिने मनोपरामर्शको दृष्टिकोणहरू हुन्छ। यी सबै दृष्टिकोणले होम आइसोलेसनलाई धेरै उपयुक्त मानिएको छ। तर होम आइसोलेसनमा हामीले लक्षण देखिएका, कोरोना सङ्क्रमित भइसकेपछि लक्षण देखिएका व्यक्तिहरूलाई होम आइसोलेसनमा बस्न हामी दिँदैनौँ। उनीहरूलाई तुरन्त कि त हामी आइसोलेसनमा छाड्छौँ कि त सरकारी अस्पतालहरूमा जहाँ कोरोना अस्पताल भनेको छ हामी त्यहाँ रिफर गर्छौँ। केन्द्रीय सरकारकै पोलिसी के हो र डब्लुएचओले नै अहिले के भनेको अवस्था हो भने लक्षणविहीन सङ्क्रमितहरूबाट धेरै सङ्क्रमण हुने अवस्था हुँदैन।
र उनीहरूको स्वास्थ्यमा पनि लक्षण नदेखिएको व्यक्तिहरूको स्वास्थ्यमा धेरै ठुलो समस्याहरू आउँदैन। यो अहिले कोरोनाको इतिहासले, अहिलेसम्मका हिस्ट्रीहरूले, केस हिस्ट्रीहरूले प्रमाणित गरेको विषय हो। त्यसकारण लक्षणविहीनहरूलाई हामीले घरमा राखेको हो। घरमा राख्दा के हुन्छ, हामीले नगरपालिकाको अनुभूति दिएका छौँ। एक सङ्क्रमितलाई एकजना स्वास्थ्यकर्मी उपलब्ध बनाएका छौँ। त्यो स्वास्थ्यकर्मीले होम आइसोलेसनमा बसेका सङ्क्रमितहरूलाई घरमा गएर स्वास्थ्य किटहरू दिने, नगरपालिकाले दिने रकमहरू हस्तान्तरण गर्ने अनि उहाँको मनोबल उच्च बनाउने काम हामीले गरेका छौँ। त्यसका साथसाथै उहाँहरूको दैनिक जसो स्वास्थ्यकर्मी, हाम्रो एउटा स्वास्थ्यकर्मीले एउटा पेसेन्टलाई फलो गरिराखेको अवस्था छ स्वास्थ्य अवस्थाको बारेमा। र घरमा राख्दा किन सुरक्षित छ त भन्दा ऊ पारिवारिक वातावरणमा बसेको हुन्छ, उसको पारिवारिक वातावरणमा बस्ने अवस्था छ छैन, ऊ घर पर्याप्त एभाइलेबल भएको स्पेस भएको मान्छे हो होइन, डेरामा बस्ने मान्छे हो या घरमा भएको मान्छे हो, यी चाहिँ हाम्रो स्वास्थ्यकर्मीले निगरानी गरिराखेको अवस्था छ। आइसोलेसनमा बस्न असम्भव भएको, सम्भव नभएका मान्छेहरूलाई हामीले तुरन्त आइसोलेसन सेन्टरहरूमा पठाएका छौँ।
अहिले बुढानीलकण्ठ नगरपालिकामा जुन जनस्वास्थ्य शाखा छ, जनस्वास्थ्य शाखाबाट धेरै स्वास्थ्य कर्मीहरू परिचालित भएको हामीले देखिरहेका छौँ। उहाँहरूले चाहिँ जस्तो कन्ट्याक्ट ट्रेसिङमा भनौँ, अब पिसिआर गर्ने समयमा स्वाब सङ्कलनको लागि भनौँ, हरेक कुरामा खटिरहनु भएको हामीले देखिरहेका छौँ। यहाँ चाहिँ यहाँको एउटा चाहिँ कार्यकारी प्रमुख, प्रशासकीय प्रमुखको हैसियतले भन्नुपर्दाखेरि कस्तो पाउनु भएको छ? वास्तवमा सन्तुष्ट हुनुहुन्छ या हुनुहुन्न? अझ कस्तो चाहिँ भए बेस हुन्थ्यो जस्तो लाग्छ जनस्वास्थ्य शाखा को र स्वास्थ्य कर्मीहरूको अहिलेको कार्यविधिहरू?
यो सापेक्षित हुन्छ सन्तुष्टिको कुरा। सुरुमा आउँदाको अवस्थामा कोभिडलाई कसरी ट्याकल गर्ने भन्ने सन्दर्भमा सरकारले एउटा पोलिसी ल्याएको हुन्छ। सरकारले पनि लर्निङ फेजमा हुन्छ, हामी सबै लर्निङ फेजमा छौँ, किनभने यो महामारी भनेकै तपाईँको न्यू हो। त्यस कारण सुरुमा हामीले जुन पोलिसी ल्याएर काम गऱ्यौँ त्यो पोलिसीहरूमा कतै समस्या देखियो भने त्यो माथिल्लो तहबाटै चेन्ज हुँदै आएको छ। त्यो पोलिसी चेन्ज हुँदै जाँदा त्यसले जे डिमान्ड गरेको छ त्यसलाई हामीले सप्लाई गर्दै जाने कुरा हो। र पछिल्लो चरणमा आउँदा हामीले पहिलाको कार्यशैलीलाई धेरै चेन्ज गरेका अवस्था छ। म आइसकेपछिको अवस्थामा जुन कोभिडको सङ्ख्या बढ्दै गयो अथवा दोस्रो किसिमको लहर, दोस्रो लहर पनि भन्न सकिन्छ नेपालमा, त्यो आयो। त्यसपछि पनि हामीले यसमा काम गर्ने कर्मचारी, काम गर्ने शैली, परिपाटी यसलाई धेरै तरिकाले चेन्ज गरेका छौँ। समग्रमा समय सापेक्षित रूपमा हाम्रो स्वास्थ्य महाशाखाले राम्रो काम गरेको छ र अरू हाम्रा छिमेकी नगरपालिकाको तुलनामा मैले गर्वका साथ भन्छु, छिमेकी नगरपालिकाको तुलनामा हाम्रो स्वास्थ्य महाशाखाबाट धेरै राम्रो काम भएको छ। हाम्रो नगरपालिकामा हुने स्वाब सङ्कलन, पिसिआर टेस्ट अरू नगरपालिकाको तुलनामा बढी छ। यो किनभने हाम्रो कर्मचारीको क्षमताको कारणले भएको, उहाँको रिलेसनको कारणले भएको, हामीले हाम्रो माथिल्लो निकायलाई कन्भिन्स गर्ने क्षमताको कारणले भएको हो। त्यो एउटा पक्ष छ भने अर्को पक्ष हामीले आइसोलेसन निर्माण गरेर राख्दा पनि हामीले नगरपालिकामा आइसोलेसनमा राख्न अहिलेसम्म आवश्यक परिरहेको छैन, किनभने हाम्रो टिमले तिनलाई कतै न कतै म्यानेज गरिराखेको छ। त्यसकारण हाम्रो टिमको कामबाट म सन्तुष्ट छु। तर यो कोरोना बढ्दै जाँदा हाम्रो यही कार्यशैलीले पुग्दैन। महामारीको सङ्ख्या दर बढ्दै जाँदाको अवस्थामा हामीले कार्यशैलीलाई त्यही अनुसार रूपान्तरण गर्दै जानुपर्छ।
अहिले पिसिआर भइरहेछ बुढानीलकण्ठमा अन्तको भन्दा धेरै, यहाँले पनि भनिसक्नु भएको छ, हामी सञ्चार क्षेत्रबाट हामीले देखिरहेका छौँ। यो पिसिआर चाहिँ को लागि स्वाब सङ्कलन भइरहेछ, यो कस्ता व्यक्तिहरूको गरिरहेछ, के छ त्यो चाहिँ?
अब यो स्वाब सङ्कलन र पिसिआर सम्बन्धमा जनमानसमा पनि एउटा बुझाइमा समस्या देखिन्छ। यो पिसिआर टेस्ट गर्दैमा कोरोनाबाट मुक्त भइन्छ कि जस्तो उहाँहरूको बुझाइ जनमानसमा देखिन्छ, वास्तवमा त्यो होइन। पिसिआर तपाईँले आज गर्नुहोस्, आज तपाईँको नेगेटिभ आएर भोलि तपाईँ सङ्क्रमित हुन सक्नुहुन्छ। त्यस कारण पिसिआर आएर नेगेटिभ देखियो भन्दैमा धेरै गर्व गर्ने अवस्था होइन। यो सरुवा रोग हो, महामारी रोग हो। र अहिले हामी गरिरहेको कन्ट्याक्ट ट्रेसिङ जुन सङ्क्रमित व्यक्ति पोजिटिभ भएर आउँछ, माथिल्लो सरकारी निकायबाट हामीलाई रिपोर्टिङ गर्छ। रिपोर्टिङ गरिसकेपछि ऊ व्यक्तिसँग सम्पर्कमा जो जो व्यक्ति जान्छ उसँग इन्टरभ्यू लिन्छ। उसले जो जो व्यक्ति मेरो सम्पर्कमा आएका छन् भनेर उसले हामीलाई सूचना दिन्छ र ती व्यक्तिलाई पनि हामीले फलोअप गरिसकेपछि उनीहरू त्यो व्यक्तिको सम्पर्कमा परेको अवस्था हो होइन भनेर कन्फर्म गरिसकेपछि उनीहरूको बिचमा सङ्क्रमण हुन सक्ने पर्याप्त सम्भावना भएका व्यक्तिहरूलाई हामीले पहिलो प्राथमिकता दिएर हामीले पिसिआर टेस्ट गरिराखेका छौँ, स्वाब सङ्कलन गरिरहेको अवस्था छ।
यहाँ लामो समय भयो जनस्वास्थ्य शाखा अहिले महाशाखा भएको छ भनेर जानकारी पाएँ। यसको प्रमुख भएर बुढानीलकण्ठ क्षेत्रमा अत्यधिक खटिरहनु भएको छ। हामीले देखिरहेका छौँ दर्शकवृन्द, उहाँहरूको मेहनत, उहाँहरूको टिमकै यो जनस्वास्थ्य कर्मीहरूको अत्यधिक खट्नुभएको हामीले देखिरहेका छौँ र फलोअप पनि हामी गरिरहेका छौँ। काहीँ कतै उहाँहरूको गतिविधि, उहाँहरूको कार्यहरूले बुढानीलकण्ठवासी नगरवासीलाई को स्वास्थ्यमा कतै पनि प्रतिकूल असर नपरोस् भनेर हामीले निगरानी पनि गरिरहेका छौँ र अहिलेसम्म हामीले राम्रै पाएका छौँ। र कुमार सर, यो अहिले भर्खरै हामीले देख्यौँ प्राङ्गणमा, यसै नगरपालिकाको प्राङ्गणमा पिसिआर टेस्टको लागि भनेर स्वाब सङ्कलन भइरहेछ, प्रत्येक हप्ता जस्तो स्वाब सङ्कलन भइरहेछ। यो प्रक्रिया चाहिँ के हो, हाम्रो दर्शकलाई बुझाइदिनुहोस् न।
धन्यवाद। यो वास्तवमा हामीले अहिले सङ्क्रमित व्यक्तिहरूको क्लोज कन्ट्याक्टमा रहेका, नजिकको सम्पर्कमा रहेका व्यक्तिहरूको चाहिँ हामीले टेस्ट गर्ने कार्यहरू गरेका छौँ। यसमा दुई किसिमका हुन्छन्, एउटा सिम्टोमेटिक, एउटा एसिम्टोमेटिक भन्ने हुन्छ। अहिले हामी दुइटै भए तापनि हामीले चाहिँ विशेष गरेर उहाँहरूको चाहिँ क्लोज कन्ट्याक्टमा भएका व्यक्तिहरू आउनुहुन्छ, उहाँहरूलाई हाम्रो अहिले विभिन्न वडाहरूमा 13वटा वडाहरूमा चाहिँ हाम्रो चाहिँ स्वास्थ्यकर्मी लगायत जनप्रतिनिधिको टोलीहरू छ, उहाँहरूले उहाँहरूको त्यो लिस्ट हामीलाई उपलब्ध गराउनुहुन्छ र हामीले पनि उपलब्ध त्यहाँ सङ्क्रमित व्यक्तिको उहाँहरूलाई दिएपछि त्यो प्रक्रियाले गर्दाखेरि अनि हामीले चाहिँ उहाँहरूलाई प्रत्येक बुधबारको दिन हामीले चाहिँ यहाँ टेस्ट गर्ने प्रक्रिया छ। र यो चाहिँ विगतमा चाहिँ हामीले यसरी गर्दै थियौँ, क्लोज कन्ट्याक्टमा भएका व्यक्तिहरूको चाहिँ सम्पूर्ण जतिजना नजिकको सम्पर्क। अहिले चाहिँ अलिकता
यहाँले भन्नुभयो नि प्रत्येक बुधबार हामीले गर्ने गरेका छौँ भनेर भन्नुभयो, यो कहिलेसम्म गर्नुहुन्छ? प्रत्येक बुधबार कतिजनाको गर्नुहुन्छ? यो प्रक्रिया कहिलेसम्म चल्ला त्यो पनि भनिदिनुहोस् न त।
अब वास्तवमा भने बुढानीलकण्ठ नगरपालिकामा दैनिक रूपमा हाम्रो सरदर हाम्रो 10 जनाको दरले केसहरू अहिले देखा परेको छ प्रत्येक दिन। र यो केसको चाहिँ अब जबसम्म यो तल नघटुन्जेलसम्मको लागि हामीले टेस्टको दायरा बढाउँछौँ, तर त्यो प्रक्रिया अलिकति हामी चेन्ज गर्नुपर्छ कि भन्ने हामीले सोचेका छौँ। अब यो प्रक्रियामा के गर्ने भन्दाखेरि धेरैजसो रोगहरू एसिम्टोमेटिक केसहरूलाई चाहिँ 14 दिन उहाँहरू राम्रोसँग सुरक्षित गर्नुभयो भने बस्नुभयो, होम आइसोलेसनमा बस्नुभयो, यो रोग त 14 दिनको फर्मुला जस्तो 14 दिनमा त आफै निको हुँदो रहेछ। भनेपछि उहाँहरू एसिम्टोमेटिक केसहरूको चाहिँ किन टेस्ट गर्ने भन्ने कुरामा हाम्रो यो महाशाखा चाहिँ त्यसरी लागिरहेको छ। अब हामीले के गर्छौँ भने त्यसको एउटा क्राइटेरिया बनाउन खोज्दैछौँ। त्यसमा विशेष गरेर अहिले हामीले के 60 वर्ष माथिका उमेर समूहका जसलाई चाहिँ सिम्टमहरू छैन भनेपछि अब दीर्घ रोगहरू भएका व्यक्तिहरू उहाँहरूलाई चाहिँ 14 दिनभित्रमा यदि सिम्टम आयो भने उहाँहरूको टेस्ट गर्ने, नत्र भने सिम्टम आएन भने उहाँहरूलाई 14 दिनसम्मै एउटा घेरामा राखेर आइसोलेसनमा बसेपछि त 14 दिनको फर्मुलाले त 14 दिनमै निको हुँदो रहेछ। त्यही कारणले किन टेस्ट गर्ने भन्ने कुरामा हामी गएका छौँ। तर उहाँहरूको क्लोज कन्ट्याक्टमा भएका मान्छेको हाम्रो कन्ट्याक्ट ट्रेसिङ हामी गर्छौँ, सम्पूर्ण विवरणहरू लिन्छौँ। तर कुनै किसिमका कोभिडका लक्षणहरू देखियो भने चाहिँ ती व्यक्तिको 14 दिनभित्रमा हामी टेस्ट गर्छौँ, नत्र भने क्लोज कन्ट्याक्टमा हामी टेस्ट नगर्ने भन्नेमा हामी पुगेका छौँ। यो टेस्ट गरेर मात्र यसको चाहिँ साध्य हुँदैन। अनि अर्को क्राइटेरिया के बनाएको छ भने सिम्टम आएको व्यक्ति जसमा अघि भने 60 वर्षभन्दा माथिको दीर्घ रोग भनेर यहाँले बुझिहाल्नु होला, उच्च रक्तचाप, मधुमेह, श्वास प्रश्वास सम्बन्धी समस्या भएका र विभिन्न क्यान्सरहरूको थेरापीहरू खाएका, दीर्घ रोगका दबाई औषधिहरू खाएका व्यक्तिहरू, उहाँहरूलाई यदि लक्षण 14 दिनभित्रमा यदि परिवारलाई क्लोज कन्ट्याक्टमा भएका व्यक्तिको चाहिँ यदि लक्षण छैन भने पनि उहाँलाई चाहिँ सकभर हामीले लक्षण भयो भने चाहिँ इमिडिएटली गरिहाल्ने भयो, लक्षण छैन भने चाहिँ 14 दिनसम्म घरैमा बस्नु भन्ने किसिमको कुरा चाहिँ गर्ने र ती व्यक्तिको मात्रै केही समूहको मात्रै हामीले गर्ने भनेर छौँ। त्यही कारणले गर्दाखेरि अब यो सबैको साध्य भएर हट्टाकट्टा मान्छेहरू पनि छन्, युवाहरू पनि छन्। अब उहाँलाई सिम्टम छैन भने यहाँ टेस्ट गर्न आउनुभएछ, म उहाँको क्लोज कन्ट्याक्टमा छु भनेर आउनुभएको रहेछ, तर त्यस्तो व्यक्तिको वास्तवमा टेस्ट गर्न जरुरी छ। यो राज्यको पैसा पनि अत्यधिक मात्रामा यसमा खर्च भएको छ, जुनमा लगानी गरेर स्वास्थ्यकर्मीहरूलाई चाहिने आवश्यक चिजहरू, अस्पतालहरूलाई व्यवस्थापन गर्ने, क्रिटिकल त्यो भेन्टिलेटरमा राख्ने सामानहरू, अस्पताललाई चाहिने सामग्रीहरू त्यहाँ गर्नुपर्नेमा यो टेस्टकै चाहिँ हाम्रो के भने त्यसको रकमहरू धेर भएर राज्यको भारहरू पनि परिरहेको छ। त्यही कारणले गर्दाखेरि यो रोग चाहिँ के रहेछ भने रुगाखोकी लागेको जस्तो गरेर सिम्टम हामीलाई यस अघि पनि त रुगाखोकी लागेको थियो नि त, त्यही कारणले त्यस्तो गरेर तातो पानी खाने, आफ्ना उयोहरू गर्ने, यी विभिन्न क्रिया गरेर त्यो गर्ने भन्ने चाहिँ अहिले क्राइटेरिया अलिकति चेन्ज गर्ने कि भने अब अर्को हप्तादेखि हामी चाहिँ त्यो क्राइटेरिया अनुसार मात्रै हामी बुधबारका दिन चाहिँ त्यसरी गर्छौँ। त्यही कारणले सम्पूर्ण महानुभावहरूलाई म के भन्न चाहन्छु भने अबदेखि टेस्ट गरेर तपाईँहरू ढुक्क कहिले पनि हुँदैन, किनभने यो त फर्मुला 14 रहेछ। 14 दिनपछि त फेरि तपाईँ सुरक्षित, जस्तै आज आउनुभएका छन् सम्पूर्ण महानुभावहरूलाई प्रत्येक बुधबार आउनुहुन्छ, टेस्ट गर्नुहुन्छ, ल आज मैले टेस्ट गरेँ म सुरक्षित भन्दै उहाँहरू खुलेआम हिँड्नु भइरहेको छ। तर यो होइन, आजको लागि भयो। अहिले बाटोमा जाँदा कोहीसँग यदि सङ्क्रमित व्यक्तिसँग भयो भने त आजदेखिको फेरि 14 दिन त हामी त फेरि त्यहाँ कतिवटा टेस्ट गर्ने। त्यही कारणले मेरो अनुरोध के छ भने सम्पूर्ण युवाहरूले अब सबैले सरकारले अब बिस्तारै बिस्तारै यसलाई खुकुलो बनाउँदै हुन्छ, सम्पूर्ण व्यक्तिहरू काम गर्न जानु पर्यो। अब काम गर्न जानु पर्यो, युवाहरू सबैजना जाने, तर सुरक्षित तरिकाले मास्क लाएर जाने, आफ्नो प्रोटेक्टिभ जुन हुन्छ स्वास्थ्य सम्बन्धी व्यवहारहरूलाई राम्रो गरेर जानु पर्यो युवाहरू। अब घरमा बस्ने होइन। अनि बुढाबुढीहरू 60 वर्षभन्दा माथि नआएका वृद्ध वृद्धाहरू उहाँहरूलाई चाहिँ घरमा प्रत्येक घरकोले चाहिँ उहाँहरूलाई सुरक्षित तरिकाले राख्ने एउटा भिन्दै कोठाहरू राखेर उहाँलाई सुरक्षित गर्नु पर्यो, न कि अरूबाट सङ्क्रमण सर। अब जागिर खाएर आउने विभिन्न जाने सबैलाई अब खोलिदिनुपर्छ, बिस्तारै खोलिदिनुपर्छ। र बुढाबुढीहरू यो दीर्घ रोगहरू भएका गर्भवती महिलाहरू यिनीहरू जुन चाहिँ जोखिम समूहका हामीले बुझेको छ उहाँहरूको सम्पर्कमा चाहिँ बाहिर काम गरेको मान्छेको चाहिँ सकभर चाहिँ त्यहाँ चाहिँ आवजावतहरू अलिक कम गर्नु पर्यो। यो गर्यो भने यो रोगलाई हामीले एकदम चाँडै नियन्त्रण गर्न सक्छौँ। नभए यो टेस्ट गरेर मात्रै यो रोगलाई हामीले गर्ने होइन।